दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा गर्दै आएका छौँ। आजको यो श्रृङ्खला राजनीतिक बहस केन्द्रित हुनेछ। अझ विशेष गरेर फागुन 21 गतेको प्रतिनिधि सभा चुनाव केन्द्रित हुनेछ। एउटा उम्मेद्वारका एजेन्डा, उहाँ किन उम्मेद्वार बन्नुभयो र उम्मेद्वारले आफू उम्मेद्वार भइरहेको निर्वाचन क्षेत्रको विकासका लागि, त्यहाँका जनताका जनभावना कदर गर्नका लागि के कस्ता एजेन्डा बोकेर मैदानमा उत्रिनु भएको छ भन्ने विषयमा आजको संवाद केन्द्रित रहनेछ। संघीय राजधानीको मुटु मानिने काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 जहिले पनि राजनीतिको केन्द्रमा रहने गर्दछ र प्रत्येक प्रतिनिधि सभा चुनावका बेला यो क्षेत्रको चर्चा निकै हुने गरेको छ। र यति बेला पनि फागुन 21 का लागि तय प्रतिनिधि सभा चुनावको सरगर्मीले काठमाडौँ क्षेत्र नम्बर 1 तातेको छ र यसै काठमाडौँ क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बन्नुभएका धनराज शाही, उहाँ नेकपा माओवादी केन्द्र विप्लव नेतृत्वको नेकपा माओवादीबाट उहाँ उम्मेद्वार हुनुहुन्छ। उहाँका एजेन्डा, उहाँको राजनीतिक उद्देश्य लगायतका विषयमा चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ स्पेस संवादमा।
धन्यवाद।
सुरुवातमा मैले तपाईँको पार्टीले लामो समयदेखि संसदीय व्यवस्था खारेज हुनुपर्छ भनेर चाहिँ बहस गर्ने गर्दथ्यो। अहिले पछिल्लो समय तपाईँ यही भत्किएको व्यवस्थाबाट चाहिँ संसदीय राजनीतिमा प्रवेश गर्नका लागि उम्मेद्वार बन्नुभएको छ। तपाईँको उम्मेदवारी किन, यहीँबाट सुरु गरौँ।
अब अहिले पनि हामीले संसदीय प्रणालीबाट सम्भव छैन भनेका छौँ। हिजो पनि हामीले संसदीय व्यवस्थाबाट सम्भव छैन, यसको विकल्प समाजवादी व्यवस्था स्थापना गर्नुपर्छ भनेका थियौँ। अहिले चाहिँ हामीले लामो समयदेखि तपाईँको चाहिँ यो संसदीय प्रणालीले काम गर्न सकेन, यसको ठाउँमा समाजवादी प्रणाली ल्याउनुपर्छ भनेका थियौँ। अहिले चाहिँ जेनजी आन्दोलनले यो संसदीय प्रणालीलाई भत्काइदियो। त्यसपछि गएर अहिले हामीले चाहिँ यसमा देशैभरि एउटा यो उम्मेदवारी दिने कुरा भएको छ। त्यस्तो छ।
अब फागुन 21 गतेका लागि चुनाव तय छ र यसरी एउटा उम्मेद्वार भएर चुनावमा होमिँदाखेरि चाहिँ पक्कै पनि घर दैलो पनि गरिसक्नु भएको छ केही ठाउँमा। कस्तो छ जनताहरूको उत्साह फागुन 21 को चुनावलाई लिएर, के पाउनु भएको छ?
जे होस्, अब फागुन 21 को चुनावमा हामी काठमाडौँको 1 नम्बरको विभिन्न ठाउँमा चाहिँ हामी घर दैलो पनि गरिरहेका छौँ।
हजुर।
हाम्रो टिम चाहिँ जे होस् घर दैलो अभियान चाहिँ गरिरहेको छ। यसमा ठिकै छ, अब चुनाव हुनुपर्छ भन्ने त छ त्यो कुरा, तर अलिकति यसमा अलिकति चुनाव चाहिँ निष्पक्ष हुनुपर्छ भन्नेमा छन् मान्छेहरू। कोही न कहीँ आशंका छ मान्छेलाई, निष्पक्ष हुँदैन कि यो कुरा, निष्पक्ष हुनुपर्छ भन्नेमा मान्छेहरूको चाहिँ जोरदार छ। यो ठिकै छ।
हामीले सुरुवातमा पनि कुरा गऱ्यौँ, संसदीय व्यवस्था मार्फत देशले चाहेको विकास सम्भव छैन। अझ तपाईँहरू त वैज्ञानिक समाजवादको कुरा गर्नुहुन्छ। यो कुरा गरिरहँदाखेरि चाहिँ अहिले तपाईँहरू जसरी चुनावमा होमिनुभयो नि, तपाईँको पार्टीमाथि लाग्ने एउटा गम्भीर आरोप भनेको चाहिँ पार्टी अवसरवाद हो कि अथवा साँच्चीकै जनताको जीवनस्तरमा चाहिँ परिवर्तन ल्याउनका लागि हामी सक्छौँ, हामीसँग त्यो एजेन्डा छ भनेर चुनावमा होमिनु भएको हो, के हो, प्रश्न पारिदिनुहोस् न।
होइन, अब हाम्रो पार्टीले मैले अघि पनि भने संसदीय पुँजीवादी प्रणालीले सम्भव छैन, यसको ठाउँमा जनताको चाहेको व्यवस्था नेपाली व्यवस्थाको समाजवादमा स्थापना गर्नुपर्छ भन्ने लागेकै छौँ। यो कुरा कुनै यो अवसरको कुरा पनि होइन, यो कुरा कुनै उसको कुरा पनि होइन यो कुरा। त्यसो भने यहाँनिर के छ भने चाहिँ जनताको चाहिँ अहिले जेनजी आन्दोलन जुन ढङ्गले भत्कायो नि यो कुरा भत्काएपछि अहिले पछिल्लो चरण चाहिँ जनतामा गएर हामी चाहिँ एकचोटि गएर त उम्मेदवार हुनुपर्छ, लड्नुपर्छ, एकचोटि नेपाली जनताले चाहेको व्यवस्था स्थापना गर्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ अहिले पहिला हामीले रिजेक्ट पनि गऱ्यौँ यसलाई खारिज पनि भन्यौँ। अहिले जसरी भत्कायो नि, भत्काइसकेर फेरि नयाँ ढङ्गले हामी चाहिँ देशैभरि चाहिँ हामी चाहिँ उम्मेदवारी दिएर चाहिँ हामी अगाडि बढाएका पनि छौँ। त्यो ठिकै पनि छ।
अब तपाईँले संसदलाई सङ्घर्षको नयाँ थलो भन्नुहुन्छ। यही संसद मार्फत चाहिँ तपाईँको पार्टीले खोजेको जनता केन्द्रित व्यवस्था ल्याउनुपर्छ भन्ने पनि तपाईँहरूको भनाइ छ। एउटा विधायक अथवा कानुन नीति बनाउने ठाउँमा तपाईँ निर्वाचित भएर जानुभयो भने तपाईँ त्यहाँ कानुन निर्माताको रूपमा काम गर्नुहुन्छ कि अथवा व्यवस्था विरोधी आन्दोलनकारीको रूपमा काम गर्नुहुन्छ? यो पनि महत्त्वपूर्ण छ प्रश्न।
होइन, यसमा हामी अथवा म हाम्रो पार्टी निर्वाचित भएर गएपछि संसदलाई एकचोटि बहस र सङ्घर्षको थलो बनाउने, त्यो थलोलाई जनताको नियम कानुन त बनाउने नै हो। त्यो कुरा जनताको नियम कानुन बनाउनुलाई हामी जाने हो त्यो। त्यसो भए संसदलाई एकचोटि जनताको व्यवस्था स्थापना गर्ने एउटा थलोको रूपमा लिने हो, जनप्रतिनिधि सभा बनाउने हो। त्यो चाहिँ हाम्रो छ नि हाम्रो एजेन्डा यही। तपाईँ चाहिँ अहिलेको संसद चाहिँ कहीँ न कहीँ विदेशीको इसारामा चल्ने भयो, तपाईँको चाहिँ जनतातिर केन्द्रित भएन। यो कहीँ न कहीँ विदेशीको चाहिँ इसारामा चल्ने भइसक्यो, यसरी जनतातिर फर्काउने हो। जनताका चाहिँ अधुरा जो छ नि सपनाहरू, अनि तपाईँको चाहिँ यता जेन्जीका अधुरा सपनाहरू तपाईँको चाहिँ जनताको नियम र कानुन बनाउने थलो र सङ्घर्षको बहस गर्दै समाजवादमा लैजाने एउटा चाहिँ उसको सङ्घर्षको रूपमा हामी अगाडि बढाउने कुरा छ यो कुरा।
अब तपाईँ जुन क्षेत्रबाट उम्मेदवार बन्नु भएको छ, काठमाडौँ क्षेत्र नम्बर 1, यहाँका मतदाताहरू बौद्धिक पनि छन् र यहाँको चुनाव प्रत्येकचोटि निकै नै रोचक र अनएक्सपेक्टेड पनि हुने गरेको छ। यो चुनावलाई चाहिँ कतिको हेभी वेटका रूपमा लिनुभएको छ? यो चुनावले गर्दाखेरि एउटा उम्मेदवारका हिसाबले चाहिँ कतिको तनावपूर्ण छ तपाईँका लागि, यो पनि बुझाउन।
होइन, यो हजुरले भन्नुभयो सही नै क्वेसन हो। यहाँका काठमाडौँ एकका जनता एकदम बौद्धिक छन् एकदमै। अरू देशैभरिको काठमाडौँ एकमा अलिकति फरक ठाउँ पनि हो यो क्षेत्र भनेको।
हजुर
त्यसो भन्नाले हजुरले भने जस्तै मलाई चाहिँ एकदमै नयाँ सिराबाट अगाडि बढ्नुपर्छ भन्ने नै छ त्यो कुरा।
हजुर
अरूको कुरा यही संसदीय प्रणालीभित्र बस्नुपर्छ, यसैभित्र चाहिँ मन्त्री बन्नुपर्छ, त्यसपछि गएर यसैभित्र बस्नुपर्छ भन्नेमा छ तिनीहरूको अरूको कुरा।
हजुर
तर हाम्रोमा अलिकति के छ भन्ने चाहिँ मैले अघि पनि तपाईँले भनिसकेको छु यो कुरा, नेपालको संसदीय प्रणाली बदल्ने थलोको रूपमा लिन्छौँ होइन। त्यसमा जनतालाई पनि हामी त्यो ढङ्गले अपिल गरेका छौँ यो कुरा, तपाईँको राष्ट्रिय स्वाधीनताको रक्षाको लागि र नेपाली विस्ताको समाजवादको लागि तपाईँहरूलाई चाहिँ हामीले चाहिँ भोट गर्नुहोस् भन्छौँ हामीले त्यो कुरा।
अह
यदि नेपाल बचाउने हो भने, यदि नेपाल साँच्चै बचाउने हो भने नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ भोट दिनुपर्छ जनताले।
अह
किनभने जस्तै अहिले नेपालको माटोसँग, नेपालको हावासँग, नेपालको पानीसँग, नेपालको पहाडसँग लड्ने पार्टी को छ त? नेपाल कम्युनिस्ट पार्टी माओवादी छ त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। अरू पार्टीको हकमा त फरक छ, अरू पार्टीको हकमा विदेशीलाई, नेपालका नेपालीलाई भुटानी भन्ने तपाईँको बेच्ने पार्टी यहीँ छन् तपाईँको चाहिँ, तपाईँको यतापट्टि त सुन तस्कर गर्ने पार्टी यहीँ छन् तपाईँको चाहिँ, भ्रष्टाचार कमिसनखोर गर्ने पार्टी यहीँ छन् तपाईँको चाहिँ।
अह
त्यस कारणले हावाको तरिकाले बग्या पार्टी पनि यहीँ छन्। त्यस कारणले मलाई के लाग्छ भने एकचोटि नेपाली जनताले बुझ्नुपर्छ, एकचोटि यो टेलिभिजनमा भन्न चाहन्छु, नेपाली जनताले बुझ्नुपर्छ। साम्राज्यवादीको डिजाइनलाई नेपाली जनताले बुझेनन् भने मलाई लाग्छ नेपाल रहन्छ रहँदैन यो कुरा। त्यसको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई तपाईँहरूले चाहिँ भोट दिनुपर्छ र देशैभरि दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भएर जनताले फेरि माया पनि गरेन। अहिले पछिल्लो चरणमा हामी तल चाहिँ ग्राउन्ड लेभलमा जान्छौँ, भेटघाट गर्छौँ, तर चाहिँ तपाईँहरूले लिनुको नीति विचार सिद्धान्त एकदम सही नै छ। एकचोटि यो देशमा विप्लव चाहिँ आउनुपर्छ, विप्लवको पार्टी आउनुपर्छ भन्नेमा एकदमै एकदम कन्भिन्स छन्, एकदम खुसी पनि छन् मान्छेहरू।
अह
हामी गुलाबको फुल हाता हाता लिएर गएका छौँ, तपाईँ चाहिँ प्रत्येक घर दैलोमा गुलाबको फुल लिँदै जाँदा उहाँहरू खुसी पनि हुन्छ, राम्रो पनि छ भन्नुभएको छ।
अह अब यो चुनावकै एउटा उम्मेदवारको एजेन्डाको कुरा गरिरहनु पर्दाखेरि तपाईँ कालीकोटमा जन्मिएर काठमाडौँमा राजनीति गरिराख्नु भएको छ। पक्कै पनि अरू उम्मेदवारभन्दा तपाईँलाई फरक ढङ्गले अलिकति सकसपूर्ण रूपले अगाडि बढ्नुपर्ने बाध्यता त एउटा छँदैछ। अब उम्मेदवारका रूपमा हेर्दाखेरि चाहिँ तपाईँलाई कालीकोटमा जन्मिएको एउटा व्यक्तिलाई चाहिँ काठमाडौँका यहाँका स्थानीयहरूको रैथाने समस्याहरूको बारेमा चाहिँ कतिको जानकारी छ? उहाँले सम्पदा संरक्षणको सवालमा के गर्नुहुन्छ, खानेपानीको समस्या छ, सहर व्यवस्थापनको विषयमा उहाँको एजेन्डा के छ भन्ने पनि आम मतदाताले बुझ्न खोज्नु भएको छ। के छ तपाईँको एजेन्डा?
अनि यसो हो, म जस्तै कालीकोटमा जन्मे पनि मेरो वास्तविक कर्मथलो काठमाडौँ हो। लामो समय चाहिँ काठमाडौँमा पार्टीको जिम्मेवारी लिएर जनतासँगै घुलमिल भएको छु। ल मलाई लाग्छ काठमाडौँ एकमै घुलमिल भएको छु, काठमाडौँ जिल्लाभरि घुलमिल भएको छु नि। त्यसमा जनतासँग भेटघाट घर दैलो योभन्दा अगाडि पनि भएर भइ पनि रहेछ यो कुरा। तर जनताका समस्या के छन् भन्ने कुरा मैले बुझाएको पनि छु त्यो कुरा।
हजुर अह
त्यो हाम्रो चाहिँ सम्पदा कुरा, ढलको कुरा, अर्को कुरा, सबै त्यो कुरा बुझेको छु। त्योभन्दा पहिलो हामीले गर्न खोजेको एकचोटि जनताको नीतितिर फर्काउन खोजेको कि एकचोटि मैले अघि पनि तपाईँलाई भनिसकेको छु यो कुरा।
अह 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 अह
यो जनताको नीति संसदमा गएर एकचोटि गएर जनप्रतिनिधि सभा बनाउने कुरा छ। यहाँ चाहिँ पूर्ण समानुपातिक संसद र जनताको व्यवस्था फर्काएर संसदलाई फर्काएर यो मन्त्री सन्त्री बन्नेतिर होइन, यतापट्टि चाहिँ जनताको नीति र कानुन बनाउनेतिर फर्काउने चाहिँ महत्त्वपूर्ण हाम्रो यताको चरण छ।
अह
त्यसो हुनाले अर्कोसँग के छ भन्नुहुन्छ भने चाहिँ कर्णाली र काठमाडौँ, अघि पनि भन्नु तपाईँले कर्णाली र काठमाडौँलाई एकचोटि जोडेर लैजानुपर्छ भने चाहिँ कर्णाली एकदमै एकदमै धनी छ सम्पदाका हिसाबले, त्यहाँ खानीदेखि लिएर तपाईँको चाहिँ भनौँ तपाईँको चाहिँ जडीबुटी, तपाईँको चाहिँ त्यहाँ हाइड्रोदेखि लिएर सबै जल जमिन जङ्गल प्रशस्त छ त्यहाँतिर छ, तर त्यहाँको जनजीवन एकदम कष्टकर छ। काठमाडौँ एउटा सम्पन्न छ, फेरि काठमाडौँ एउटा एक नम्बर भनेको धेरै सम्पन्न छ। यहाँ के त भन्दा स्रोतको खाँचो छ। एकचोटि गएर कर्णालीलाई र मलाई काठमाडौँलाई एकीकृत गरेर लैजानुपर्छ भन्ने छ मेरो। काठमाडौँ कर्णालीमा भएको त्यो खानी, तपाईँको चाहिँ जडीबुटी, तपाईँको चाहिँ त्यहाँको पानी, यसलाई त्यसलाई चाहिँ एउटा सेटमा सोचेर चाहिँ काठमाडौँ र कर्णालीलाई एकीकृत गरेर लैजानुपर्छ भन्नेका साथ म अगाडि आएको छु। जे होस् हजुरले भने जस्तो मैले चाहिँ बुझाएको पनि छु।
हजुर।
त्यहाँका जनतासँग अहिले भेटघाट भइरहेछ, सबैसँग भेटघाट, यस्तो समस्या छ अर्को छ भन्नुहुन्छ, हाम्रो एजेन्डामा पनि छ हजुरको चाहिँ राखेका छौँ हामीले चाहिँ, त्यो चाहिँ राम्रो पनि छ, ठिकै पनि भइरहेछ, ठिक छ एकदमै।
अब पक्कै पनि काठमाडौँ क्षेत्र नम्बर 1 भनिसकेपछि मैले अघि सुरुवातमा पनि भने नेपालको राजनीतिमा निकै नै महत्त्व राख्ने क्षेत्र, किनकि यहाँको चुनावी प्रतिस्पर्धा रोचक हुने गर्छ जहिले पनि। अहिले पनि विभिन्न पार्टीबाट चाहिँ तपाईँलाई कडा टक्कर दिनका लागि अथवा तपाईँसँग प्रतिस्पर्धा गर्नका लागि उम्मेद्वारहरू तपाईँ जसरी नै चुनावी अभियानमा केन्द्रित हुनुहुन्छ। आफ्ना प्रतिस्पर्धी अथवा भनौँ चुनावमा होमिएका अरू उम्मेद्वारहरूभन्दा चाहिँ धनराज शाहीका एजेन्डा कसरी फरक छन् र योभन्दा विगतमा यो क्षेत्रबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले चाहिँ मतदाताका के के कुरालाई चाहिँ सम्बोधन गर्न नसकेको पाएर चाहिँ म त्यसका लागि योग्य छु, मतदाताको भावना अनुसार काम गर्न सक्छु भनेर तपाईँ अगाडि बढ्नुभयो?
पहिलो कुरा त यस्तो छ, नेपालको यो संसदीय प्रणाली जो छ नि, यो संसदीय प्रणालीलाई फाल्नुपर्छ यो कुरा।
हजुर।
जस्तै अहिले हाम्रो कुरा के छ भन्नुहुन्छ, नेपालको चाहिँ संविधानलाई संशोधन गर्नुपर्छ अथवा पुनर्लेखन गर्नुपर्छ, राज्यको पुनर्संरचना गर्नुपर्छ छ नि।
पुनर्लेखन।
हाम्रो राज्यको पुनर्संरचनामा अरूभन्दा हाम्रो भिन्न एजेन्डा छ कि त्यहाँ फेरि राज्यको पुनर्संरचना के अरे प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ।
हजुर।
कहीँ न कहीँ सङ्कट पऱ्यो यो कुरा। अल्पमतले बहुमतको नेतृत्व गर्यो, बहुमतले अल्पमतको नेतृत्व गर्नेमा तपाईँ चाहिँ उल्टो पऱ्यो यो कुरा। त्यसो भए देशमा एकचोटि प्रत्यक्ष कार्यकारी हुनुपर्छ, विज्ञहरूको टोली चाहिँ मन्त्री हुनुपर्छ। आज कृषि सम्बन्धी नबुझ्ने मान्छेहरू कृषि मन्त्री भए तपाईँको चाहिँ, सिटामल नबुझ्ने मान्छेहरू तपाईँको चाहिँ के अरे स्वास्थ्य मन्त्री भए, जसले तपाईँ कानुन नबुझ्ने मान्छेहरू चाहिँ कानुन मन्त्री भए, त्यो हल हुन सकेन यो कुरा।
स्वास्थ्य मन्त्री।
कमसेकम विज्ञहरूको टोली के हुनुपर्छ, मन्त्री हुनुपर्छ। त्यसपछि गएर एकचोटि के त तपाईँ चाहिँ अग्र अधिकार सहितको संविधान हुनु, के अग्र अधिकार सहितको सङ्घीयता हुनुपर्छ। उत्पीडित वर्ग उत्पीडित क्षेत्रको चाहिँ त्यो प्रतिनिधित्व गर्ने गरी अग्र अधिकार सहितको एउटा सङ्घीयता हुनुपर्छ। त्यसैसँगै अहिलेको चाहिँ अर्थप्रणाली कस्तो भयो भने तपाईँको चाहिँ यो पुँजीवादी अर्थप्रणाली भयो। यसलाई एकचोटि समाजवादी अर्थप्रणालीमा लिनुपर्छ, अर्थनीति त्यो लिनुपर्छ कि नेपाललाई साँच्चै हल गर्ने हो भने एकचोटि गएर के गर्नुपर्छ, एकीकृत उत्पादन प्रणालीमा जोड दिनुपर्छ। त्यो नेपाल कम्युनिस्ट पार्टी माओवादीले चाहिँ त्यो लागू गरेको त्यो कुरा त्यो हेर्नु पनि पर्छ। त्यसो भएर हामीले देशैभरि हामीले चाहिँ तपाईँको चाहिँ कपिलवस्तुमा 700-800 बिघा छ तपाईँको चाहिँ देशैभरि देशको सबै ठाउँमा एक सङ्गठन एक उत्पादन गरेका छौँ। उसमा के अरे हाम्रो कालीकोट, त्यसै अछाम र बाजुराको सिमाना हामीले भेडा सञ्चालन गरेका छौँ, त्यो एकीकृत स्वामित्वको आधारमा गरेका छौँ। त्यसपछि गएर जुम्लामा स्याउ खेती गरेका छौँ। जो जहाँ जे छ तपाईँको चाहिँ त्यसका आधारमा हामीले चाहिँ अहिले चाहिँ जुन चाहिँ उसको कुरा गरेका छौँ नि, तपाईँ चाहिँ उत्पादन नीति गरेका छौँ, त्यो चाहिँ एकीकृत स्वामित्वको आधारमा गरेका छौँ। नेपालको व्यवस्था कस्तो भइगयो भने तपाईँ चाहिँ भन्न चाहिँ तपाईँको चाहिँ एकदमै समाजवाद उन्मुख भयो भन्छ नि मान्छेले। समाजवादतिर फर्केर मात्रै हुँदैन त्यो कुरा, समाजवादतिर अर्थ प्रणाली फर्काउनुपर्छ एकचोटि गरेर नेपाललाई एकचोटि अर्थ प्रणालीमा तपाईँको चाहिँ समाजवादी अर्थ प्रणाली लागू गर्नुपर्छ तपाईँको चाहिँ। त्यस कारणले यसलाई हल गर्न तपाईँको चाहिँ निजी र कम्युनिस्टहरूले भन्नुपर्ने, निजी अरूले भन्नुपर्ने तपाईँको चाहिँ सामूहिक भन्नु, कम्युनिस्टहरूले भन्नु थाल्ने तपाईँ त एकदमै सामूहिक भन्नु थाले, अरूले भन्नु थाले निजी, यी दुइटैले हल दिन सकेन। त्यसो भए एकीकृत स्वामित्वको आधारमा नेपालको अर्थ प्रणालीलाई लैजानुपर्छ एकचोटि। नेपालको जल जमिन जङ्गललाई प्रयोग गरेर एकचोटि अगाडि लैजानु, यो एजेन्डा छ हामीसँग, एजेन्डा छ। नेपालमा एकचोटि गएर युवाहरू छ नि, आज एकदम दुःखद कुरा छ नि तपाईँको चाहिँ, तपाईँ जोस् यो तपाईँ ऊ छ होइन, नेपालमा एकचोटि क्याम्पस कलेजहरू खाली छन् तपाईँको चाहिँ, विदेशका गल्ली गल्लीमा मान्छेहरू छन् तपाईँको चाहिँ, नेपालका नेताहरू यस्ता यस्ता छन् तपाईँको, नेपाललाई विदेशी अथवा चाहिँ के अरे भुटानी भन्दै बेच्न थाले छन् तपाईँको चाहिँ, यस्तो छ नि। त्यसलाई चिर्नको लागि एकचोटि नेपालमा एकचोटि नयाँ व्यवस्थाको कल्पना गर्नुपर्छ। अरू सबै कुरा हल हुन्छ मलाई लाग्छ त्यो कुरा। अरू त सायद पाया पाटो कुरा, पहिलो कुरा नेपालको राज्य व्यवस्थालाई परिवर्तन गर्नुपर्छ। त्यो मलाई लाग्छ त्यो चाहिँ काठमाडौँ एकका जनताले यो कुरा बुझ्छन् भन्ने लाग्छ मलाई चाहिँ। यो को कहाँको कुरा होइन, कर्मथलो हामी यहीँ हो, काठमाडौँ हामी यहीँ हो यो कुरा। त्यसो भएर यो बाहिर भित्रको कुरा होइन। एकचोटि यसलाई चाहिँ बदल्ने हामी जुन छ नि हाम्रो सपना छ नि, अरूको कुरा यही व्यवस्था ठिक छ, यसैभित्र बस्नुपर्ने भन्ने होला, तर हाम्रो कुरा फरक छ। त्यसो भएर हामीले हिजो चाहिँ संविधान ठिक छैन भन्यौँ नि, यो कुरा संविधान अधुरो र अपुरो छ भन्यौँ। आज त जेनजी आन्दोलनले प्रस्ट्यायो नि, भत्कायो नि, लुकेर चाहिँ क्या तपाईँ हेलिकप्टरबाट लुक्नुपर्ने भाग्नुपर्ने दिन आयो नि त। मलाई लाग्छ यो त यो यति कुरा मात्रै हो। लुकेर आज के हेलिकप्टरबाट लुकेर आयो फेरि फर्के, भोलि पर्सि त हेलिकप्टरबाट बिदाई लिएर जानुपर्ने बेला आउनु छ। त्यो भनेको त्यसको लागि नेपाल कम्युनिस्ट पार्टीले लिएको नीतिअनुसार देश चल्नुपर्छ यो कुरा मलाई लाग्छ त्यो कुरा। त्यसो भएर अरूमा र हामीमा भिन्न र फरक छ यो कुरा, अरूको कुरा फरक छ र हाम्रो कुरा फरक छ। एकचोटि त्यो नेपाली जनताले एकचोटि बुझ्नुपर्छ, काठमाडौँ एकका जनताले यो कुरा बुझ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। बुझ्नु पनि भएको छ जस्तो लाग्छ मलाई यो कुरा।
हजुर, अब यो काठमाडौँ एकै कुरा गरिरहँदाखेरि चाहिँ प्राय यहाँ टुरिस्ट उम्मेदवारको चर्चा हुने गर्दछ र तपाईँले आफूलाई कर्मथलोका आधारमा चाहिँ म पनि यहीँको हो, यहाँको माटोलाई मैले राम्रोसँग बुझेको छु भनेर उम्मेदवारी दिएर अगाडि बढिरहँदाखेरि चाहिँ यहाँका मतदाताले अर्थात् जनताले चाहिँ तपाईँलाई आफ्नो सुख दुःखको साथीका रूपमा चाहिँ किन स्वीकार गर्ने त?
होइन, अब यस्तो टुरिस्ट उम्मेदवारको रूपमा त मलाई त्यस्तो लिए जस्तो लाग्दैन मलाई। किन भन्दा लामो समयदेखि म चाहिँ यहाँका मतदातासँग भेटघाट गरिरहेछौँ, यहाँ चाहिँ जिल्ला काठमाडौँ जिल्लामा काम गरिरहेछौँ, काठमाडौँ महानगरपालिकामा काम गरिरहेछौँ, लामो समय जेल जीवन पनि बिताएँ मैले चाहिँ गरेँ होइन। त्यसरी मलाई टुरिस्टै हो भन्ने भन्छन् जस्तो त लाग्दैन यो कुरा। त्यो कुरा मलाई लाग्छ काठमाडौँ देश हो एउटा चाहिँ, देशको जुनसुकै कुना काप्चाबाट हामी चाहिँ तयार हुनुपर्छ जस्तो लाग्छ। देशको मुख्य एजेन्डा चाहिँ यो काठमाडौँ एक भनेको यो अरू धेरै कुरा भन्दा देशको मुख्य एजेन्डातिर ध्यान दिन्छ जस्तो लाग्छ। काठमाडौँ एक हो, सङ्घीय राजधानीको मुटु हो यो, त्यो मुटु हो।
सङ्घीय राजधानीको मुटु पनि हो यो क्षेत्र त।
त्यसो हुनाले यो यस्तो कुरामा जस्तो लाग्दैन मलाई। त्यसो हुनाले यसमा जनताले चाहिँ माया गरेकै छन् जस्तो लाग्छ। किन भन्दा उहाँहरूसँग घुलमिल भएको छु, उहाँहरूसँग छलफल गरिरहेको छु, भेटघाट गरिरहेको छौँ। तपाईँले भने जस्तै अघि भन्नुभएको थियो गुठीको कुरा, त्यसपछि गएर ढलको कुरा, अर्को कुरा, सबैसँग यसरी घुलमिल भएको हुनाले उहाँहरूले चाहिँ माया गर्नुभएको छ। अर्को कुरा राष्ट्रिय एजेन्डा छ क्या यहाँ चाहिँ, यहाँ मलाई लाग्छ धेरै कुरा यहाँ चाहिँ सुविधा सम्पन्न पनि छ जस्तो लाग्छ मलाई चाहिँ। त्यतापट्टि भन्दा पनि देशको चाहिँ बागडोर कतापट्टि गयो भन्नेमा जनताको ख्याल छ। विवेकशील भने नि नेपाली के काठमाडौँ एकका बासी चाहिँ मतदाता एकदम विवेकशील के अरे विवेकपूर्ण छन् तपाईँ छन् त्यो चाहिँ एकदमै।
पक्कै पनि।
तिनीहरूले के त देशको बागडोर कतापट्टि जाने हो, देश कसरी होल्ड गर्ने हो, देशको शासकीय स्वरूप कतापट्टि जाने, त्यतापट्टि मान्छेको एकदमै ध्यान छ जस्तो लाग्छ मलाई चाहिँ त्यो। त्यसो भएर मैले भने त अघि हामीले लिएको उत्पादनको जुन नीति छ उहाँहरू एकदम मन पराउन जनताले। तर ग्राउन्ड लेभलमा तपाईँ जानुहोस्, तपाईँ जहाँ जहाँ विप्लवले लिएको चाहिँ अर्थनीति साह्रै राम्रो छ भन्नुहुन्छ कि मलाई खुसी पनि लाग्छ त्यहाँनिर। तपाईँहरूले आफ्नै देशमा भेडा पाल्नु भएको छ, अघि पनि भने त्यो कुरा मैले, तपाईँको आफ्नै उसमा माटोमा तपाईँको चाहिँ फुल रोप्नु भएको छ, आफ्नै उसमा तपाईँको आलु फलाउनु भएको छ, तपाईँको चाहिँ त्यो छ कि मान्छेलाई। अरू मान्छेहरूले हेर्नु त भ्रष्टाचार गरे, कमिसन गरे, कता कता दलाली गरे यो कुरा, तपाईँहरू त्यस्तो हुनुहुँदैन, तपाईँहरू त एकदम सही नै छ भनेर मान्छेहरूले चाहिँ उसले माया चाहिँ गरेकै छन् त। ल हामी सबै ठाउँमा पुग्यौँ, सुकुम्बासीसम्म पुग्यौँ।
हजुर।
सुकुम्बासीले पनि के भन्नुभयो, हिजो अस्ति मात्रै हाम्रो एउटा कार्यक्रम गऱ्यौँ त चाहिँ तपाईँहरू चाहिँ यहाँ केहीले डोजर चलाउँदाखेरि भनौँ न, तपाईँहरू डोजरको अगाडि उभिदिनु भयो, तपाईँको चाहिँ त्यसो भए तपाईँहरूलाई मतदान गर्छौँ हामी चाहिँ, खुसी छौँ हामी। त्यो भएर कहीँ न कहीँ त्यो सुकुम्बासीको कुरा, तपाईँको चाहिँ गरिबको कुरा, दुखीको कुरा, जहाँ समस्या पर्छ त्यहाँ हामी छौँ नि त्यो हो। त्यसो भएर अर्को कुरासँगै चाहिँ राष्ट्रिय स्वाधीनताको विषयमा तपाईँ चाहिँ एमसिसी चाहिँ नेपालका दलालहरूले चाहिँ गरे नि, एमसिसी पास गरे नि यो कुरा, यो दलालीकरण हो। यही भएर संसदलाई अर्कोतिर फर्कायो नि यो कुरा, संसदलाई, त्यही भएर हामीले अर्को जनतातिर फर्काउने भन्ने कुरा। त्यसो भए यहाँनिर के त भन्दा चाहिँ तपाईँहरूले संसदलाई तपाईँको चाहिँ कि तपाईँको चाहिँ उसको के अरे तपाईँ संविधानको मातहतमा चल्नुपर्छ कि खारिज गर्नुपर्छ भन्नुभयो, तपाईँहरूले चाहिँ रगत बगाउनु भयो, तपाईँहरूको पार्टी एकदम सही छ, तपाईँहरू वास्तविक तपाईँलाई त्यो छ मान्छेको खुसी छ मान्छेको तल चाहिँ।
अब जेनजी विद्रोह पश्चात हुन लागेको यो चुनावलाई पक्कै पनि देशभर नै निकै नै चासोका साथ र यो चोटि मतदाताले केही परिवर्तन खोजेका छन् र मत मार्फत त्यो जाहेर पनि गर्छन् भन्ने हिसाबले चाहिँ यसलाई निकै महत्त्वका साथ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेरिएको छ। यदि तपाईँ निर्वाचित भएर संसदमा जानुभयो अथवा तपाईँको पार्टीका अधिकांश उम्मेद्वारहरू संसदमा जानुभयो भने प्रतिपक्षको भूमिकामा बस्नुहुन्छ कि अथवा योभन्दा अगाडि देखिएको परिपाटी अरू दलहरूको जुन छ नि, प्रतिपक्षमा बस्छौँ, जनताको आवाज बोल्छौँ भनेर चाहिँ भोट बटुलेर संसदसँग जाने अनि आफ्ना मतदातालाई चटक्कै बिर्सिने अनि उता मन्त्री बन्ने चलखेलतिर शक्ति केन्द्रित बढी हुने जुन परिपाटी छ नि, यो नै दोहोऱ्याउँछ तपाईँको पार्टीले पनि।
अनि यसो हो, जनताले माया गर्नुभयो, जनताले हाम्रो एजेन्डा र विचार कार्यदिशालाई बुझ्नुभयो होइन। एकचोटि गएर यो देशलाई होल्ड गर्छौँ, यो देश चलाउँछौँ एकचोटि, यसलाई होल्ड फर्काएर मैले भने नेपालको शासकीय स्वरूपलाई बदल्छौँ, यो कुरा हामी बदल्छौँ नि, यसलाई यसको चाहिँ जनप्रतिनिधि सभा बनाउँछौँ, देशै बदल्नतिर जान्छौँ। यो कुरा होइन जनताले चाहिँ कम बुझेछन् भने तपाईँको चाहिँ बुझेछन् भने हामी यता प्रतिपक्षको रूपमा बस्छौँ एकचोटि गएर त्यो। अनि अर्को हामी यति मात्रै यही संसदमा कुरा जाने मात्रै कुरा छैन हाम्रो, हामी सडकमा पनि जान्छौँ, हामी सदनमा पनि हुन्छौँ, सडकमा पनि हुन्छौँ।
हजुर।
हाम्रो कार्यदिशा एकीकृत जनक्रान्तिको कार्यदिशा पार्टीको यो चाहिँ एकीकृत जनक्रान्तिको कार्यदिशा नेपाल होल्ड गर्नुपर्छ भन्ने छ।
हजुर।
त्यसो भए हामी चाहिँ यो त चुनावको कुरा एक कुरा मात्रै यो कुरा, यतापट्टि हामी सडक पनि गर्ने सदन पनि गर्ने हाम्रो पार्टीको नीति अनुसार हामी अगाडि बढ्ने कुरा छ। यो यतापट्टि हामी यो यतापट्टि त्यो हाम्रो कुरा होइन। महत्त्वपूर्ण के भनेको त नेपालको राज्य सत्ता परिवर्तन गर्ने कुरा हो, नेपालको अर्थ प्रणाली परिवर्तन गर्ने त्यो सोच हाम्रो त्यो त्यस्तो छ हाम्रो कुरा।
अब थोरै तपाईँहरूले जसरी कृषिलाई प्राथमिकता दिनुभएको छ, थुप्रै ठाउँमा तपाईँहरूले आफै उत्पादनको नीति पनि लिनुभएको छ। भूमिलाई राज्यको पूर्ण नियन्त्रणमा लैजाने कुराले चाहिँ निजी सम्पत्तिको अधिकारमाथि विश्वास गर्ने काठमाडौँका मतदातालाई त्रसित बनाउँछ कि भन्ने पनि प्रश्न उठ्छ। के छ यसमा तपाईँको भनाइ?
होइन, अब त्यो पूर्ण भूमिलाई पूर्ण राज्यको नियन्त्रणमा लिने कुरा होइन त्यो कुरा होइन। अब त्यो एकीकृत स्वामित्वको आधारमा देश सञ्चालन गर्ने भन्ने कुरा यो कुरा होइन।
हजुर।
अर्थ तपाईँको चाहिँ हुन्छ नि उत्पादन प्रणाली अन्तर्गत अगाडि बढ्ने भन्ने कुरा यो कुरा, त्यसमा त्यो तर्सित हुनुपर्ने केही कुरा छैन। निजी पनि रहन्छन् त्यहाँ, फेरि सामूहिक पनि हुन्छ, निजी पनि, एकीकृत बनाएको थियो कि एकीकृत अर्थ प्रणालीद्वारा अगाडि बढ्ने भने त्यसलाई चाहिँ निजीलाई सर्ट सरकारीमा के तपाईँको चाहिँ उसमा लैजानुपर्छ, सरकारीकरण गर्नुपर्छ भन्ने होइन, यसलाई एकीकृत अर्थ प्रणालीद्वारा अगाडि बढ्नुपर्छ भन्ने कुरा यो कुरा।
हजुर। अब यसपटक चुनावमा काठमाडौँ क्षेत्र नम्बर 1 लाई हेर्ने हो भने सबै पार्टीहरू चाहिँ योचोटि चुनावी गठबन्धन छैन, एकल रूपमा चाहिँ उम्मेदवारी दिएर चुनावमा होमिनु भएको छ। अरू पार्टीका उम्मेद्वार भन्दा तपाईँले सबैभन्दा मुख्य प्रायोरिटीमा राखेको एजेन्डा चाहिँ के हो जसले गर्दा चाहिँ यो क्षेत्रका मतदाताले चाहिँ गुलाबको फुललाई चाहिँ योचोटि रोज्नु नै पर्छ?
यसमा यो महत्त्वपूर्ण क्वेसन छ। यसमा मैले प्रायोरिटी राखेको नेपालको राज्य सत्ता बदल्नेतिर हो।
नम्बर 1।
यो यतापट्टि अब या संसदमा गएर मन्त्री बन्ने यता बन्ने यो कुनै कुन हाम्रो छैन।
हजुर।
यो देशको राज्य सत्ता बदल्नेतिर, नेपालको चाहिँ यो छ नि पुँजीवादी अर्थनीतिलाई बदलेर समाजवादी अर्थनीतितिर लिने कुरा छ। नेपालको जल जङ्गललाई अघि पनि भनिसकेँ मैले, नेपालको जल जमिन जनस्रोत तपाईँको चाहिँ प्रयोग गरेर एकचोटि गएर विदेशमा रहेका युवाहरूलाई नेपालमा फर्काउने कुरा छ यहाँ चाहिँ, त्यस्तो छ। त्यसो हुनाले यहाँ चाहिँ के त भन्दा अरू र हामीमा फरक पनि छ यो कुरा, त्यस्तो छ।
हजुर। वैदेशिक रोजगारीको कुरा गरिहाल्नुभयो। तपाईँको कर्मथलो काठमाडौँ क्षेत्र नम्बर 1 बाट पनि पढाइका लागि चाहे रोजगारीका लागि थुप्रै युवाहरू वैदेशिक रोजगारीमा अथवा विदेश जानुभएको छ। उहाँहरूलाई आफ्नै क्षेत्रमा फर्काउनका लागि अथवा अब आगामी दिनमा युवाहरू पढ्नका लागि विदेश जानु ठिक छ, तर रोजगारीकै लागि 30-35 हजार कमाउनका लागि चाहिँ खाडी मुलुक नजाउन् भनेर चाहिँ तपाईँको पार्टीले र तपाईँले एउटा उम्मेद्वारकै हिसाबले चाहिँ यहाँका मतदाताहरूलाई कसरी कन्भिन्स गर्नुहुन्छ म देशमै रोक्छु युवाहरूलाई भनेर?
पहिलो कुरा त हाम्रो गुलाब चिन्ह छ नि, नेपाल कम्युनिस्ट पार्टीले लिएको चाहिँ चुनाव चिन्ह गुलाब चिन्हलाई माया गर्नुहोस् अथवा हामीलाई माया गर्नुहोस्, त्यो कुरा यसमा मतदान के अरे तपाईँ मतदान गर्नुहोस्। यसमा चाहिँ हामीले अघि पनि भने मैले एकचोटि गएर एकीकृत स्वामित्व उत्पादन अर्थ प्रणाली यसका आधारमा हामीले देशैभरि होल्ड गर्छौँ।
हजुर।
एकचोटि यो देशका राष्ट्रपतिदेखि यो देशका वडा अध्यक्षसम्म तपाईँ सबैलाई पठाउँछौँ के अरे तपाईँको चाहिँ कृषितिर फर्किनुपर्छ। एकचोटि गएर खाना लाउनको लागि तपाईँको चाहिँ आत्मनिर्भरको लागि कृषि प्रणालीतिर जानुपर्छ हामीले चाहिँ, समृद्धिको लागि तपाईँको चाहिँ व्यापार बिजनेसतिर यता त्यो लिनुपर्छ। हामीसँग मैले अघि भने देशैभरि चाहिँ देश त साँच्चै एउटा स्वर्ग छ नि तपाईँको चाहिँ, सुनको थाल लिएर हामी भिख मागिरहेछौँ विदेशमा। हेर्नुहोस् त तपाईँ चाहिँ माथिल्लो बेल्टतिर हेर्नुहोस् त पुरै जडीबुटी हुने ठाउँ छ, जताततै जडीबुटी छ। तल्लो बेल्टतिर हेर्नुहोस् तपाईँ चाहिँ पुरै स्याउ खेतीदेखि लिएर सबै हुने त्यो कुरा छ तपाईँको चाहिँ, सुन्तला खेती छ तपाईँको चाहिँ, त्यहाँ हाइड्रो छ, खोला नाला छन् तपाईँको चाहिँ, तल जमिनै जमिन छ तल तपाईँ चाहिँ त्यो छ नि। यस्तो जल जमिन जङ्गल भएको ठाउँलाई तपाईँको चाहिँ नर्क बनाएर तपाईँको चाहिँ तर विदेशमा गएर चाहिँ बस्नु भएको छ, कहीँ न कहीँ दुःख छ सुख छ, एकदम गाह्रो पनि छ त्यहाँ चाहिँ, यति पीडा छ मान्छेको चाहिँ त यसलाई चाहिँ एकचोटि गएर एकीकृत स्वामित्वको आधारमा अर्थनीति फर्काएर एकचोटि गएर त्यसको आधारमा देशैभरि तपाईँको चाहिँ एउटा भनौँ न, हामीले मात्रै हाम्रो पार्टीले मात्रै एकीकृत स्वामित्व अर्थ प्रणाली लागू गर्छौँ भनेर हुँदैन यो कुरा।
हजुर।
राज्यले लागू गर्नु छ, राज्यको म्यान्डेट सबैले उत्पादनमा जानुपर्छ एकचोटि गएर। यो देशको स्टेट प्रमुखदेखि तल वडाका प्रमुखसम्म सबैले अनिवार्य चाहिँ उत्पादन नीति ल्याओस् तपाईँ चाहिँ। जसरी हाम्रो महासचिव कमरेड विप्लव एकजनाले अस्ति भन्दै हुन्थ्यो, तपाईँको विप्लव कमरेडलाई भेट्न गएको अरे त ल कपिलवस्तुमा, विप्लव त ठुलै महलमा बसेका होला सोचेको त भित्र त्यो गाईको गोबर सोध्दै हुनुहुन्छ भन्नुहुन्थ्यो त्यो कुरा। त्यस्तो पनि रहेछ, मलाई खुसी लाग्यो त्यहाँबाट, त्यसो भएर तपाईँलाई चाहिँ राम्रो लाग्यो भन्नुहुन्थ्यो कि त्यो कुरा।
हजुर।
त्यसो भएर यो देशका लिडरहरू त्यो गर्न तयार हुनु पऱ्यो नि त, अनि तपाईँ देश बन्ने हो त। तपाईँको हाइड्रो खोला नाला बेच्ने, तपाईँको सुन तस्कर गर्ने, तपाईँको चाहिँ नेपालीलाई तपाईँको चाहिँ भुटानी भनेर बेच्ने तपाईँको चाहिँ, अनि त्यस्तो हुन्छ यो कुरा। त्यसो भएर यताबाट हामी कन्भर्ट गरेर अगाडि बढाउँछौँ भन्ने छ हामीले।
अब विकासका पूर्वाधारको कुरा गर्ने हो भने काठमाडौँ क्षेत्र नम्बर 1, अब अघि पनि कुरा गऱ्यौँ, अब सङ्घीय राजधानीको मुटु नै भइसकेपछि अरू क्षेत्रको तुलनामा चाहिँ पूर्वाधारका हिसाबले चाहिँ सुसम्पन्न छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा चाहिँ तपाईँको एजेन्डा के हो? शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा निःशुल्क बनाउने कि अथवा संविधान अनुसार चाहिँ शिक्षा र स्वास्थ्यको जुन परिकल्पना गरिएको छ नि त्यो कार्यान्वयन गराउने कि अथवा त्योभन्दा भिन्न केही सोच्नु भएको छ?
होइन, हजुरले भन्नुभयो यो महत्त्वपूर्ण क्वेसन छ। खास मलाई लाग्छ, मलाई र हाम्रो पार्टीलाई शिक्षा र स्वास्थ्यलाई निःशुल्क गर्नुपर्छ,
पूर्ण रूपमा निःशुल्क।
पूर्ण रूपमा निःशुल्क गर्नुपर्छ काठमाडौँ एक वा देशैभरि।
हजुर।
किन भन्दा जस्तै आज एकजना साँचो कुरा गरिबको छोरा छ, एकदम ट्यालेन्ट छ त्यो मान्छे, त्यो बच्चा ट्यालेन्ट छ, त्यसले चाहिँ डक्टर पाउन पाउँदैन। तपाईँ चाहिँ धनीको छोरा छ, तपाईँ चाहिँ पढ्नै नसक्ने मान्छे पनि 40 लाख तिर्ने ड्याक्क डक्टर भएर आइदिन्छ त्यो कुरा। त्यस्तो छ नि त्यो। त्यसो अर्को कुरा तपाईँको चाहिँ स्वास्थ्यको कुरा गर्ने, एकजना तपाईँ चाहिँ साँच्चै दिनभरि दुःख गरी खाने मान्छे छ, एउटा सिटामल पाउँदैन तपाईँको चाहिँ, सिटामल खान सक्ने कन्डिसन छैन तपाईँ। यी ठुला बडा मान्छेहरू जो छन् नि तिनीहरूलाई चाहिँ हेलिकप्टरदेखि विदेश जानुपर्छ, त्यो के गर्छ, राज्य कोष दोहन गरेर चाहिँ विदेश जानुपर्छ, त्यस्तो छ नि।
हजुर।
त्यसो कारणले कहीँ न कहीँ तपाईँको चाहिँ शिक्षा र स्वास्थ्यलाई निःशुल्क गर्न जरुरी छ। जस्तै यो समानको कुरा हो त, समान कुरा यहाँनिर हो। तपाईँ चाहिँ तपाईँको शिक्षा र स्वास्थ्यलाई राज्यले ग्यारेन्टी गर्नुपर्छ यो कुरा।
हजुर।
जब चाहिँ राज्यले शिक्षा र स्वास्थ्यलाई ग्यारेन्टी गरेन, कहीँ न कहीँ भ्रष्टाचार गर्ने, कमिसन यताको ट्रेन्ड पनि यो कुरा। त्यसो भने मैले अर्को पनि जोडेँ तपाईँलाई, जस्तै सबै मान्छे चाहिँ खराब छन् त छैन नि त्यो कुरा, खराब पनि छैन नि त्यो कुरा।
पक्कै पनि छैन। हजुर।
तर खराब मान्छे पनि किन तपाईँको चाहिँ के अरे इमान्दार मान्छे पनि किन खराब हुन थाल्यो भने यही तपाईँको चाहिँ शिक्षा र स्वास्थ्यको लागि हुन थाल्यो। त्यो भएर यसलाई एकचोटि गएर राज्यको मातहतमा लिएर पूर्ण निःशुल्क बनाउनुपर्छ हाम्रो छ, यो त अनिवार्य गर्नुपर्छ र लागू पनि गर्नुपर्छ यो कुरा।
भर्खरै एउटा विद्रोहबाट देश बिस्तारै माथि उठिरहेको छ र देशमा आर्थिक सङ्कट र राज्यको सीमित स्रोत साधनका बीच चाहिँ शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा निःशुल्क गराउनुपर्छ भन्ने यो चुनावको बेला दिइएको लोकप्रिय नारा मात्रै हो कि पार्टीसँग केही खाका छ यसको भनेर पनि प्रश्न उठ्ने गर्छ। के भन्नुहुन्छ यो बारेमा?
होइन, यो चुनावको कुरै छैन हाम्रो, हामीले जति भनेका छौँ नि यो कुरा, तपाईँ यो शिक्षा र स्वास्थ्यको कुरा अरू हाम्रा जति एजेन्डा छन् नि, यो एजेन्डा त अघिल्लोचोटिको संविधान सभाले संविधान बनाइसकेका यो अधुरो र अपुरो भयो भने हो नि त्यो कुरा।
अह हजुर। अह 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 पक्कै पनि।
तपाईँहरूले यो कुरा बुझाइदिनु पनि पर्छ कि यो मिडिया मार्फत।
अह
हामीले यो संविधान अपुरो र अधुरो छ भने चाहिँ 2 वर्ष हामीलाई चाहिँ प्रतिबन्ध लाग्यो नि यो राज्यले। हाम्रो आज पनि एजेन्डा यही हुन्, तर त्यो त कहाँनिर आएर व्यक्त भयो भन्नुहुन्छ भने तपाईँ चाहिँ जेनजी आन्दोलनले अहिले चाहिँ नेपालका नेताहरूलाई चाहिँ भागा भाग बनायो, तपाईँको चाहिँ हेलिकप्टरबाट भाग्नुपर्ने भयो, तपाईँको चाहिँ ठाउँ ठाउँ देशैभरि आगजनी गर्यो, तपाईँको सिंहदरबारमा आगो लगाइसकेमा त हो कि क्या हो भन्ने विप्लवले अथवा नेपाल कम्युनिस्ट पार्टी, त्यतिखेर हामी नेकपा पनि थियौँ, हामी चाहिँ नेकपा अहिलेको माओवादीले चाहिँ उठाएको एजेन्डा सही छ कि क्या भनेर अहिले मान्छेले बल्ल बुझ्यो नि त्यो कुरा। त्यो भनेको हाम्रा एजेन्डा जेनजीका जो एजेन्डा छ नि त्यो नेपाल कम्युनिस्ट पार्टीले चाहिँ लिएको एजेन्डा हो।
अह
भ्रष्टाचारहरूलाई चाहिँ के अरे जनकारवाही गर्ने कुरा, दलालहरूलाई के तपाईँ जनकारवाही गर्ने कुरा, फटाहरूलाई जनकारवाही गर्ने कुरा, त्यो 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 त्यतिखेर थियो नि त्यो कुरा।
अह
अहिले आखिर के त यो कमिसन खोर भयो, दलाली भयो, भ्रष्ट भएर त्यही ठोकी युवाले ठोके होइन भन्ने कुरा। तर अहिले आएर के त मान्छेले त्यो कुरा हो क्या। त्यसो कारणले अहिले हामीले जुन एजेन्डा बोकेका थियौँ यो एजेन्डा चाहिँ अहिले जेनजीको एजेन्डा हो भने त्यो हाम्रै एजेन्डाका आधारमा जेनजी विद्रोह भएको हो यो कुरा तपाईँले सम्झिनुपर्छ यो कुरा। त्यसो भए हुनाले मलाई लाग्छ यो देशको चाहिँ शासकीय स्वरूप चेन्ज हुनुपर्छ यो कुरा। फेरि पनि 84को चुनाव त्यही 82मा सारियो भने केही हुँदैन यो कुरा।
हजुर, पक्कै पनि।
म तपाईँको लोकप्रिय यो टिभी मार्फत भन्न चाहन्छु, 84को चुनावलाई 82मा सारियो र यो जित्ने हान्ने, सभासद हुने, संसदमा ताली पिट्ने, त्यहाँबाट मन्त्री बन्ने भयो, यो केही हुँदैन त्यो कुरा।
यो देशले भयानक तपाईँको चाहिँ के अरे त दुर्घटना लिन्छ एकचोटि। तपाईँ यो लेखेर राख्नु त त्यो भयानक तपाईँको त दुर्घटना जान्छ त्यो कुरा। अझ अर्को मात्रै तपाईँले बुझ्नुमा यो छ यो कुरा। जस्तै विदेशीहरू छ नि अहिले देश के त विदेशीहरूको चङ्गुलमा फसिसक्यो यो देश। यहाँ आज को मन्त्री बन्ने भने के हुन्छ तपाईँ, कुन राजदूतावास मार्फत तपाईँको चाहिँ मन्त्री बन्ने भन्ने आयो तपाईँ चाहिँ यो कुरा। यो त्यति डेन्जर भइसक्यो। त्यो देश के त भन्दा तपाईँ चाहिँ पूर्ण उपनिवेश हुन भइसक्यो यो कुरा। त्यसो हुनाले देशलाई एकचोटि गएर जनतामा फर्काउने, देशलाई एकचोटि बचाउने हो भने नयाँ ढङ्गले एग्रिमेन्ट गर्न जरुरी छ देशले। यो यसैले मात्रै मलाई धेरै हल्देला जस्तो लाग्दैन कि देशलाई बचाउने पार्टीले देशैभरि जितेर गयो भने एक ढङ्गले के त एउटा हलहल आफ्नो ढङ्गले होल्ड गर्न सक्ला, नत्र भने फेरि मिक्स मार्क्स हुन्छ, त्यसपछि फेरि सङ्कट आउँछ, फेरि अर्को विद्रोह हुने स्थितिमा। त्यसो भएर हामीले भनेका छौँ के त भन्दा एकचोटि नेपाली जनताले हामीलाई माया गर्छ एकचोटि। हामी
राजनीतिक दलहरूमा यो जेनजी विद्रोहभन्दा निकै लामो समय अगाडि नै जनतामा वितृष्णा छ र जनताले विकल्प खोजिरहेका छन्। पुराना राजनीतिक दलबाट आजित भइसके जनता भन्ने चाहिँ 2079 को चुनावले पनि एउटा छनक दियो, जसरी रासोपालाई चाहिँ एक किसिमको लोकप्रिय मत दिएर चाहिँ जनताले विकल्प खोजेका छौँ है भन्ने छनक दिएका थिए। तपाईँको पार्टी 2082 मार्फत जनताले खोजेको त्यो विकल्प बन्नका लागि तयार छ उसो भए?
एकदम तयार छ। हामी अरूभन्दा भिन्न छौँ, मैले अघि पनि भनेको कुरा, अरूभन्दा भिन्न छौँ, जनताको विकल्पको रूपमा हामी तयार छौँ।
हजुर।
जस्तै यो ऊ भनेको के अरे नयाँ भन्ने कुरा त एजेन्डाले, कार्यदिशाले, नीतिले त्यो होला नि, एजेन्डा कार्यनीति होला नि त्यहाँ चाहिँ। त्यो चाहिँ हावा हुइको भरमा चाहिँ नयाँ पुरानो हुँदैन। मलाई लाग्छ नयाँ को छ यो देशमा?
हजुर।
राजसभा तपाईँको सरकारमा गएको छैन, अरू कङ्ग्रेस एमाले अरू पार्टी सरकारमा छैनन्। यो देशमा सरकारमा नभएको पार्टी को हो? सब पार्टी सरकारमा गएन, हेरी टेस्ट भएन। त्यो कुरा त उहाँको चाहिँ मन्त्री बनेर नयाँ गर्यो पुरानो गर्यो त्यतापट्टि कुरा। तर हामीले भनेको के त यो तिन मात्रै पुगेन। जस्तै एमाले भित्र त्यो नेपाली कम्युनिस्ट पार्टी त राजसभाभित्र अरू खराब मात्रै छैन नि कुरा, इमान्दार मान्छे पनि छन् भन्ने छ कि हाम्रो मूल्य क्या।
हजुर, पक्कै पनि।
तर किन सङ्कट भयो त यो? इमान्दार मान्छे आज चाहिँ पछाडि पर्ने, तपाईँको चाहिँ खराब मान्छे अगाडि आउने स्थिति भयो तपाईँको चाहिँ भयो नि यो कुरा। मुठीभर मान्छेले आज यो देश सञ्चालन गरे तपाईँको चाहिँ, त्यो नाम त मैले भन्दिनँ, मुठीभर तपाईँ चाहिँ दलालहरू यो राज्य सञ्चालन गरे, इमान्दार हो दशकौँदेखि इमान्दार मान्छेहरू ब्याक भए तपाईँको चाहिँ भए।
दशकौँ दशकसम्म।
त्यसो भएर यसको लागि गर्ने के हो त भन्ने कुरा नेपाली जनताले बुझ्छ। त्यसो भएर हामीले भनेको के त भने एकचोटि गएर यो देशलाई के त निकास दिने भनेको देशको शासकीय स्वरूप चेन्ज गर्नुपर्छ, यसलाई संविधानलाई पुनर्लेखन गर्नुपर्छ। अधुरो र अपुरो छ संविधान। नेपालको के अरे राज्यको पुनर्संरचना गर्नु पर्यो तपाईँको चाहिँ, प्रत्यक्ष कार्यकारीमा जानु पर्यो तपाईँको। यताबाट चाहिँ अर्थनीति बदल्नु, समाजवादी अर्थ प्रणालीमा उत्पादन प्रणालीमा जानु पर्यो तपाईँको चाहिँ। युवाहरूलाई स्वरोजगार गर्नु पर्यो नि तपाईँ चाहिँ। अर्को कुरा तपाईँको सङ्घीयता जो छ नि, सङ्घीयता पनि तपाईँको चाहिँ अग्र अधिकार सहितको सङ्घीयतामा गएर देशलाई यताबाट हाम्रो कुरा यताबाट त्यो अरू उम्मेदवारसँग हाम्रो केही छैन, यो यतापट्टि कुरा छैन, हाम्रो कुरा र अरूको कुरा भिन्न छ।
हजुर।
यो कुरा नेपाली जनताले एकचोटि बुझ्नुपर्छ कि यो कुरा एकचोटि। मैले पनि भने, अघि पनि भने, मैले नदोहोऱ्याउँ जस्तो लाग्छ।
हजुर।
माटो, ढुङ्गा, हावा, पानी कोही पार्टी छ? ल हजुरै भनिदिनुहोस् एकचोटि, कोही पार्टी छ त्यो आफ्ना चाहिँ 10 नङ्ग्रा ख्याउने कोही पार्टी छ? 10 नङ्ग्रा लिएर भिख माग्ने पार्टी छ यहाँ चाहिँ। त्यसो हुनाले यसचोटि यो पटक चाहिँ मलाई लाग्छ नेपाली जनताले बुझ्नुपर्छ। बुझेन भने चाहिँ फेरि चाहिँ उसमा जान्छौँ, के अरे तपाईँको चाहिँ जनतामा जान्छौँ, त्यो समस्या रहेन। बुझेपछि हामी जित्छौँ, बुझेन भने तल फेरि फर्किन्छौँ, त्यो समस्या भएन। तर मैले भने त नेपाली जनताले यो कुरा बुझ्नुपर्छ र साम्राज्यवादी डिजाइनले मलाई लाग्छ एकचोटि देश यो चिलले तपाईँको चाहिँ चरा टिपे जस्तो स्थिति नहोस्, त्यो देश त्यो देख्नु नपरोस् यो कुरा। त्यसमा हाम्रो एउटा अपिल छ एकचोटि, त्यो नेपाली जनताले सुनिदियोस्, नेकपा माओवादीको यो अपिललाई सुन्नुपर्छ एकचोटि भन्नेमा हामी छौँ यो कुरा।
अब यो संविधान पुनर्लेखन र संविधान संशोधनको बहस जेनजी विद्रोह सफल भइसके पश्चात पनि निकै नै चर्चाको विषय रह्यो। अहिले तपाईँहरूले पनि संविधान पुनर्लेखनलाई चाहिँ एजेन्डा बनाएर अगाडि बढिरहँदाखेरि चाहिँ पक्कै पनि यो अब एउटा सांसदले मात्र संविधान पुनर्लेखन गर्न सक्ने कुरा भएन। यसका लागि चाहिँ तपाईँको पार्टीलाई आवश्यक 2/3 बहुमत अथवा जनमत सङ्ग्रहको जुन कुरा उठ्ने गर्छ नि, यसका लागि आधार चाहिँ के के छन् त तपाईँहरूसँग, तपाईँको पार्टीसँग? संविधान पुनर्लेखन गर्नका लागि आवश्यक पर्ने 2/3 बहुमत र जनमत सङ्ग्रहमध्ये जुन गर्दा पनि हुन्छ, तर पार्टीले चाहिँ यसको लागि अग्राधिकार लिन्छ अथवा पार्टी अगाडि बढ्छ भन्नका लागि चाहिँ आधार के के छन्?
मैले हजुरले यो त अघि नै आइसक्यो जस्तो लाग्छ उत्तर होइन।
हजुर।
2/3 बहुमत लिनको लागि हाम्रो एजेन्डा छ। त्यो नेपाल कम्युनिस्ट पार्टीले लिएको नीति विचार कार्यक्रममा त्यो भनेको त संविधानको पुनर्लेखन अधुरो र अपुरो छ। अहिले यसैले गर्दा जेनजी आन्दोलन भयो, हेलिकप्टर भागे नेताहरू फेरि फर्के, अब फर्किन पाउँदैनन् त्यो कुरा। यताबाट अर्को राज्यको पुनर्संरचना गर्नुपर्छ, प्रत्यक्ष कार्यकारी जानुपर्छ, बनाउनुपर्छ यो देशले। यो चाहिँ कहीँ न कहीँ सङ्कट आयो, प्रत्यक्ष कार्यकारीमा जानुपर्छ। अनि अर्को तपाईँ विषय विज्ञहरू मन्त्री हुनुपर्छ। अनि यतापट्टि पूर्ण समानुपातिक संसद हुनुपर्छ। यो मिल्ने कुरा या चाहिँ ठुलो धनराशिको हुन थाल्यो यो कुरा। यसमा पूर्ण समानुपातिक संसद हुनुपर्छ, विभिन्न क्षेत्र समेटेर पूर्ण समानुपातिक जनप्रतिनिधि सभा हुनुपर्छ, एकीकृत स्वामित्वको आधारमा नेपालको उत्पादन प्रणाली हुनुपर्छ। त्यो के अरे तपाईँको चाहिँ त्यो उदारवादी अर्थनीति होइन कि समाजवादी अर्थनीतितिर जानु पऱ्यो यतापट्टि। अनि नेपालको जल जमिन जङ्गल प्रयोग गर्नु पऱ्यो र तपाईँ के गर्नु पऱ्यो, युवाहरूलाई स्वदेशमा रोजगार फर्का गर्नु पऱ्यो, अग्र अधिकार सहितको संहिता लागू गर्नु पऱ्यो, विद्यार्थीहरूलाई तपाईँ चाहिँ के अरे उसलाई यो शिक्षा र स्वास्थ्य निःशुल्क बनाउनु पऱ्यो। हामीसँग यो एजेन्डा छन् नि, यो एजेन्डालाई जनताले मन परायो भने मलाई लाग्छ जनताले, मलाई लाग्छ त्यो तल गएको फिल्डमा गए अनुसार जनताले माया गरिरहन्। तर मलाई एउटा डाउट लागेको विषय के हो भने नेपाली जनतालाई भन्नु पनि पर्छ, यसमा भन्नुपर्छ, यसमा अलिकति जनता आशंका के अरे तपाईँको चाहिँ सशङ्कित छ नि यो चुनावप्रति, के हो भन्नेमा छ नि जनताहरू।
पक्कै पनि।
यसमा मलाई लाग्छ यो जनताहरू कहीँ न कहीँ चुनावप्रति शङ्का उपशङ्कामा छन् त्यो कुरा। त्यो धाँधली अस्ति जेनजीको पालामा जुन चाहिँ हतियार लुटेका छन् नि, ती हतियारहरू त खै त यो राज्यले देखाउनु पर्दैन। यो राज्यले यति यति हतियार आयो भने यो राज्यको गृहले देखाउनु पर्छ पर्दैन यो कुरा। नेपाल कम्युनिस्ट पार्टीले लिएको आलु फलाएको छौँ हामीले त्यहाँ, हामीले देशैभरि आलु फलाएको छौँ, तल धान छन् तपाईँको चाहिँ के अरे मकै फलाएको छौँ। आलु फला ठाउँमा बम छ पनि भनेर खोज्ने तपाईँको यो राज्य। ल भनौँ न, नेपाल कम्युनिस्ट पार्टीप्रति कसरी निगरानी राखेको होला भन्नुहोस् तपाईँ चाहिँ। आलुको गडामा बम हुन्छ, आलुको गडामा बन्दुक हुन्छ, किन सर्च गर्यो राज्यले चाहिँ? त्यो कहीँ न कहीँ आशंका छ हेर्नुहोस् यो राज्यप्रति। अनि भनेपछि यतापट्टि लुटेका हतियारहरू त कोही खोज्नु छैन त्यो कुरा, आलुलाई बम सम्झिया। त्यसो भए मलाई लाग्छ यति मात्रै होइन कि साम्राज्यवादीले मलाई लाग्छ के सोचेको छ भने विप्लव चाहिँ एउटा निश्चित नै एउटा भिन्न विचार बोकेको देखेर चाहिँ त्यहाँबाट निगरानी बढाएको जस्तो लाग्छ मलाई लाग्छ। त्यसो कारणले मलाई लाग्छ नेपाली जनताले एकचोटि गएर यसलाई चाहिँ आशंका मानेका छन्, शङ्का मानेका छन्, यो कुरा कहीँ न कहीँ यो निष्पक्ष र धाँधली रहित हुन्छ कि क्या भनेर भन्छन् पनि, त्यो कुरा भनेका छन्। तर भएन भने हाम्रो पार्टीले देशैभरि विजय हासिल गर्छौँ, यदि भयो भने त्यसपछि गएर अर्को सङ्घर्ष गर्छौँ, हामी चाहिँ अगाडि बढ्छौँ, जनतामा जान्छौँ। त्यो कुरा त्यो केही समस्या जस्तै मलाई पनि नेपाली जनताले चाहिँ मत दिएन भने फेरि जनतामा जान्छ, काठमाडौँ एकमा फेरि फर्क्यो मलाई त्यो कुरा बुझ्यो भनेपछि तपाईँको चाहिँ फेरि आइएला त्यो समस्या भयो नि त्यो।
अब जेनजी आन्दोलनका क्रममा सबैभन्दा महत्त्वपूर्ण रूपमा उठेको प्रश्न त्यति बेलाको सवाल भनेको चाहिँ देशमा सुशासन कायम हुनु पर्यो, भ्रष्टाचारले देश थिलथिलो भयो, देशको विकास हुन सकेन भन्ने जुन महत्त्वपूर्ण माग थियो नि, देशमा सुशासन कायम हुनुपर्छ भनेर। तपाईँको पार्टीसँग देशमा सुशासन तय गर्ने मुख्य आधार चाहिँ के के हुन्, जुन अहिलेको यो राज्य व्यवस्थाले सुशासनका नाममा गरिरहेको चरित्रभन्दा फरक चाहिँ के छ तपाईँको पार्टीसँग आधार?
अब यहाँनिरै जस्तै भ्रष्टाचार गर्नु हुँदैन भन्यौँ हामीले, भ्रष्टाचार गर्नु हुँदैन भन्ने युवाहरूलाई जेलमा छोडायो राज्यले। कस्तो छ कि यो अन्याय छ कि जुन युवाहरूले चाहिँ भ्रष्टाचार गर्नु हुँदैन भने देशैभरि तपाईँ चाहिँ प्रदर्शन गर्ने गरे, तपाईँको चाहिँ एनसिएलले गरेको घोटालाप्रति तपाईँको चाहिँ हामीले चाहिँ जनताको जनलेभलमा एकचोटि गएर विरोध प्रदर्शन गरे तपाईँ चाहिँ। अनि अरू चाहिँ तस्कर, मानव तस्करदेखि लिएर भ्रष्टाचारदेखि ठाउँ धेरै छन् नि यो कुरा, यो त म सबै नाम लिन सक्दैन। ती सबैलाई तपाईँ चाहिँ भ्रष्टाचार गर्नु हुँदैन भनेर हामीले चाहिँ त्यो विरोध प्रदर्शन गरे युवाहरूले, ती युवाहरू भट्टाभट चाहिँ अहिले पनि हाम्रो युवाहरू जेलै छन् नि तपाईँ चाहिँ। यो देशमा सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन। तपाईँको सर्वोच्च अदालतमा पनि त्यो एकचोटि कुरा पनि भयो। तपाईँ चाहिँ यो धेरै ठाउँमा चाहिँ यो त यहाँ यो देशका चाहिँ केही मान्छेहरू खरिद बिक्रीमा छन् नि यो कुरा। त्यसो भए यो भ्रष्टाचार गर्नु हुँदैन, कमिसन खोर गर्नु हुँदैन यो कुरा, त्यसो भएर एक देशमा सुशासन लागू हुनुपर्छ भन्ने युवाहरूलाई जेलमा हालेको छ। त्यसो कारणले मलाई लाग्छ कि त एक ठाउँमा मात्र कन्ट्रोल गरेर कन्ट्रोल हुँदैन यो कुरा। कुन ठाउँमा गएर कन्ट्रोल हुन्छ? जताततै भ्रष्टाचार भ्रष्टाचार छ तपाईँ चाहिँ।
प्रशासन जानु त्यही भ्रष्टाचार तपाईँको चाहिँ पैसा मागिएको छ। उता तपाईँ अख्तियार जानुहोस्, त्यहाँ चाहिँ ठुला माछाहरूलाई के अरे छोडेर साना माछाहरूलाई भट्टाभट समाते अख्तियारले समातेको छ। अदालत जानु त्यही भ्रष्टाचार छ, एउटा मुद्दा कति डिलिङ भनेको छ। त्यो मात्रै होइन कि तपाईँको मुद्दा पेसिहाल्ने पैसा मागेको तपाईँको मागेको छ। तपाईँको वैदेशिक रोजगार जानुहोस् त्यही पैसा मागेर बसेको तपाईँ चाहिँ एउटा लेडिज मान्छे अन्याय परेपछि तपाईँ एउटा सानो निवेदन त्यही पैसा मागेर बसेको छ। त्यसो भए मलाई लाग्छ यो भ्रष्टाचार कन्ट्रोल गर्ने एउटै मात्रै के त राज्य सत्ता परिवर्तन गर्नुपर्छ। मैले यताबाट कोणबाट भने यो देशको राज्य सत्ता परिवर्तन गर्नुपर्छ, यसलाई बदल्नुपर्छ। यदि भ्रष्टाचार गर्ने कमिसन गर्ने मान्छे सर्वस्वसहित हर गर्ने तपाईँ जेल सजाय गर्नुपर्छ, त्यो नगरी हुँदैन यो कुरा। त्यसो भए यसलाई चाहिँ त्यो गर्नुपर्छ। र यो मलाई लाग्छ अहिलेसम्मका चाहिँ सबै चाहिँ नेताहरूलाई छानबिनको घेरामा ल्याउनुपर्छ। सबैले चाहिँ यहाँ चाहिँ भ्रष्टाचार गरेका छन् नि, कमिसनखोर गरेका छन् नि, यो कुरा सबैलाई छानबिनको दायरामा ल्याउनु। नेपालमा शक्तिशाली आयोग बनाउनुपर्छ यो कुरा। एकचोटि शक्तिशाली आयोग बनाएर एकचोटि गएर सबै नेताहरूको सम्पत्ति छानबिन गर्न जरुरी छ नि यो कुरा। कसले भ्रष्टाचार गरे होइन ल भनिदिनुहोस्, योले गरे होइन भनिदिनुहोस् तपाईँलाई चाहिँ। अनि नेपाली जनताले कसरी छान्छन् ल भन्नुहोस् तपाईँ, नेपाली जनताले यी भ्रष्ट नेताहरू कसरी छान्छन्? छान्छन् भने ठिकै छ, के समस्या भयो त? हामी जसले चाहिँ तपाईँको चाहिँ कुटो र कोदालो गरेर त आफ्नो खेत र बारी खन्ने गर्न तपाईँ भोट नदिने, तपाईँको चाहिँ तपाईँ भ्रष्टाचार कमिसन खोर गर्ने मान्छे रोज्नेमा त राम्रो पनि छ त, तपाईँको चाहिँ के समस्या हो? फेरि 10 वर्ष हामी फेरि जनतामा जाउँला हामी चाहिँ। त्यसो भए त्यसमा हामी युवाहरूलाई तपाईँको चाहिँ अनि सुशासनको दिशामा दिनको लागि देशलाई हामी सक्षम छौँ र हामी यसलाई यो देशलाई परिवर्तन गर्नुपर्छ, एकचोटि स्वरूप नै बदल्नुपर्छ भन्ने हाम्रो कुरा छ।
हामी अन्त्यमा छौँ। अन्त्यमा काठमाडौँ 1 का मतदाता सचेत छन्, हामीले अघि भनिसक्यौँ। अझ यहाँ बढी हाई प्रोफाइलहरूको बसोबास पनि भएको क्षेत्र हो काठमाडौँ, र यहाँका आम मतदाताहरूलाई चाहिँ एउटा उम्मेदवारका हिसाबले तपाईँको अपिल के छ अन्त्यमा छोटकरीमा भनिदिनु होला।
यहाँका मतदाता एकदमै तपाईँको चेतनशील छन्, तपाईँको चाहिँ हाई प्रोफाइल भएका पनि हुनुहुन्छ एकदमै।
हजुर
म भेटघाट गर्दा पनि एकदमै एकदमै खुसी व्यक्त पनि गर्नुभएको छ होइन।
हजुर।
हाम्रो नीति र कार्यक्रमलाई उहाँले निहाली पनि रहनु भएको छ। त्यसो भए हुनाले एकचोटि गएर यो देशलाई बदल्ने हो भने जनतालाई आत्मनिर्भर र तपाईँको चाहिँ यताबाट सुशासनतिर डोर्याएर लैजाने हो भने, नेपालको शासकीय स्वरूपलाई बदल्ने हो भने एकचोटि गएर नेपाल कम्युनिस्ट पार्टीलाई माया गर्नुपर्छ। अर्कोसँगै राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने हो भने, काठमाडौँ भने त्यो हो नि त, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने हो भने यहाँ चाहिँ एकचोटि तपाईँको साम्राज्यवादीको डिजाइनलाई तपाईँले बुझ्नुपर्छ। काठमाडौँ 1 को जनताले हुन त देशैले बुझ्नुपर्छ, तर मलाई लाग्छ काठमाडौँ 1 को जनताले राष्ट्रिय स्वाधीनताको विषयमा साम्राज्यवादीको डिजाइनलाई बुझ्न जरुरी छ यो कुरा। यदि तपाईँको बुझ्न सकेन भने मलाई लाग्छ देश दुर्घटना पर्छ। त्यसको लागि दुर्घटना पर्नुभन्दा पहिले हिजो पनि तपाईँको चाहिँ अर्को पहिलो संविधान दोस्रो संविधान सभाको चुनाव भइसक्यो, संविधान बन्दा भएन भनेको थियो नि त्यो कुरा। त्यसो एकचोटि गरेर नेपाल कम्युनिस्ट पार्टीले लिएको गुलाब चिन्हलाई चाहिँ तपाईँको चाहिँ माया गर्नुहुनेछ, मतदान गर्नुहुनेछ। त्यो भनेको के त राष्ट्रिय स्वाधीनता र नेपाली विषय समाजवाद बनाउनुको लागि तपाईँहरूलाई यो अपिल छ भन्न चाहन्छु, म चाहिँ अनुरोध छ भन्न चाहन्छु।
हजुर, हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। आजको स्पेस संवादको यो श्रृङ्खलामा हामीले काठमाडौँ क्षेत्र नम्बर 1 बाट नेकपा माओवादीका उम्मेद्वार धनराज शाहीसँग बहस गर्यौं। उहाँलाई पुनः पनि धन्यवाद भन्दै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।